राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। जनता प्रसारण तथा प्रकाशन लिमिटेड 8औं वर्षमा प्रवेश। स्थापना दिवसका अवसरमा विविध कार्यक्रमको आयोजना।
एमसीसी कार्यान्वयनमा आइसकेको सरकारका प्रवक्ता बास्कोटाको भनाई। संसदको आगामी बैठकमा पेश हुने दावी।
नेविसंघको तदर्थ समितिको नेतृत्वमा राजीव ढुङ्गाना आएसँगै विवाद चुलियो। विधान मिच्दै गरेको निर्णय लागू गरे पार्टीकै निर्णय विरुद्ध जाने चेतावनी।
चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि। पछिल्लो पटक तिब्बतमा पनि संक्रमित भेटियो।
र शहीद स्मारक ए डिभिजन लिगमा एनआरटीद्वारा बिग्रेड बोइज 2-0ले पराजित। पहिलो खेलमा च्यासल फ्रेन्ड्स क्लबसँग 1-0ले स्तब्ध।
असल पुस्तक प्रकाशनसँगै जनता टेलिभिजन, रेडियो जनता 89.1 मेगाहर्ज र जनता समाचार.कम सञ्चालक संस्था जनता प्रसारण तथा प्रकाशन लिमिटेड 8औं वर्षमा प्रवेश गरेको छ।
असल पुस्तक प्रकाशन उद्देश्य राखेर जनता प्रसारण तथा प्रकाशन लिमिटेड 2068 माघमा श्री पञ्चमीका दिन स्थापना भएको हो। संस्था सातौं वर्ष पूरा गरी आजबाट आठौं वर्षमा प्रवेश गरेको छ। संस्थाको आठौं स्थापना दिवस पारेर अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सेयर होल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त गर्नुभएको छ। आगामी दिनमा प्रतिस्पर्धी र जनताले सबैभन्दा बढी विश्वास गर्ने संस्थाका रूपमा जनता प्रसारण तथा प्रकाशन लिमिटेड स्थापित गराइने अध्यक्ष पौडेलको प्रतिबद्धता छ। जनता प्रसारण तथा प्रकाशन लिमिटेडले पुस्तक प्रकाशनका अलावा 2073 पुसबाट जनता समाचार.कम सञ्चालन गरेको हो। यस्तै 2074 वैशाख 20 गतेदेखि परीक्षण प्रसारणमा आएको जनता टेलिभिजन असार 29 गतेदेखि नियमित प्रसारणमा छ। 2075 श्री पञ्चमीदेखि रेडियो जनता 89.1 मेगाहर्ज नियमित प्रसारणमा ल्याइएको हो। रेडियो सातै प्रदेशमा रिले स्टेसन राखेर प्रसारणको तयारी हुँदैछ। टेलिभिजन एचडी प्रविधिमा प्रसारण भइरहेको छ। संस्था स्थापना दिवसका अवसरमा विविध कार्यक्रम भएका छन्।
सरकारका प्रवक्ता गोकुल बास्कोटाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनमा आइसकेको बताउनु भएको छ। आज मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा बास्कोटाले एमसीसी परियोजना कार्यान्वयनमा आइसकेको बताउनु भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री समेत रहनुभएका बास्कोटाले एमसीसी संसदको आगामी बैठकमा पेश हुने पनि बताउनुभयो।
अर्काले दिने सहयोगमा पनि शङ्का मात्रै गरिरहने हो भने हाम्रो देशले सुख र समृद्धि चाहिँ कहिले प्राप्त गर्ने हो? हामी कहिले आर्थिक सामाजिक रूपान्तरण गर्ने हो? हामी कहिले संसारका अरू देश सँगसँगै हिँड्न सक्ने हो? त्यसैले यो एउटा रोमान्टिजमको दिशातर्फ हामी जानुहुन्छ भन्ने मलाई लाग्दैन। एज अ सेन्ट्रल कमिटी मेम्बरको रूपमा मैले यो कुरा भन्छु।
प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पनि एमसीसी पारित गर्ने विषयमा आफ्नो स्पष्ट धारणा राखिसकेकाले पारित हुने बास्कोटाको भनाइ छ। बास्कोटाले चीनले अघि सारेको बीआरआई परियोजना अमेरिकालाई छेक्न र एमसीसी चीनलाई घेर्न नआएको स्पष्ट समेत पार्नुभयो। इन्डो प्यासिफिक अमेरिकी पोलिसी भएको र नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहेकाले त्यसले कुनै पनि असर नगर्ने दावी गर्नुभयो।
बीआरआईको हामी आधिकारिक व्याख्याता होइनौँ, हामी त्यसमा सामेल भएका छौँ। के को लागि? नेपालको समग्र आर्थिक सामाजिक रूपान्तरण गर्ने नेपाल सरकारको नीति छ र त्यसको निम्ति हाम्रो रिसोर्सहरूले मात्रै नपुग्ने भएको हुनाले संसारका धनी राष्ट्रहरूबाट अथवा छिमेकीहरूबाट वा क्षमता भएका राष्ट्रहरूबाट हामीले त्यस्तो सहयोग लिनुपर्छ र अमेरिकाको हकमा एमसीसीको कुरा पनि त्यही हो।
बास्कोटाले एमसीसी सैनिक गतिविधिसँग सम्बन्धित छ भनेर कराउनु भन्दा पनि यति नम्बरमा छ भनेर देखाउन चुनौती समेत दिनुभयो।
होइन कि कुन शक्ति राष्ट्रको कुन पोलिसी कुन देशलाई घेर्न वा कुन देशलाई छेक्न लिएर आइयो भनेर म भन्न सक्दिनँ र यस्तो काल्पनिक दृष्टिकोणको कुरा त्यो अथवा कसैले एजम्सन गरेर कुनै त्यो सत्यको नजिक हुन्छ भन्ने पनि हुन सक्दैन।
बास्कोटाले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि एक वर्ष थप गरिएको पनि जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय कमिटी बैठकमा समूहका लागि समूह नेता तोकेको छ। हिजोदेखि जारी बैठकमा विभिन्न विषयमा छलफलका लागि 441 केन्द्रीय सदस्यलाई 15 समूहमा विभाजन गरेर समूहका नेता तथा उपनेता तोकिएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले केन्द्रीय कमिटी बैठकमा समूहका लागि समूह नेता तोकेको छ। समूह 1 को नेतृत्व उर्मिला अर्यालले पाउनु भएको छ। अर्याल नेता रहनु भएको समूहमा पूर्व मन्त्री आनन्द पोखरेललाई उपनेता तोकिएको छ। समूह 2 को नेतृत्व कमला रोक्काले गर्नुभएको छ। त्यसमा कृष्ण राई र कृष्णध्वज खड्कालाई उपनेता तोकिएको छ। यस्तै समूह 3लाई खिमलाल भट्टराईले नेतृत्व गर्नुभएको छ। समूह 4मा जगन्नाथ खतिवडा, समूह 5मा ठाकुर गैरे र समूह 6लाई दिनानाथ शर्माले नेतृत्व गर्नुभएको छ। समूह 7मा पूर्णाकुमारी सुवेदीलाई नेता तोकिएको छ। बिन्दा पाण्डेले समूह 8को नेतृत्व गर्नुभएको छ। त्यसमा बलमावती शर्मा र बलराम बास्कोटालाई उपनेता तोकिएको छ। समूह 9मा भगवती चौधरीलाई टोली नेता बनाइएको छ भने भास्कर कापले उपनेता बन्नु भएको छ। समूह 10मा टोली नेता तोकिएको छैन। त्यो समूहमा महेश बस्नेत, यज्ञराज सुनुवार, मोहन मद अन्सारी र यशोदा अधिकारीले सामूहिक रूपमै नेतृत्व गर्नुहुने भएको छ। केन्द्रीय कमिटी बैठकका लागि समूह 11मा राजेन्द्र राई र समूह 12मा रेणु दाहाललाई समूह नेता तोकिएको छ। समूह 13 को नेतृत्व लेखनाथ नेउपानेले गर्नुभएको छ। त्यसमा सावित्रा भूषाललाई उपनेता तोकिएको छ। समूह 14मा राम कार्की र 15मा हिमाल शर्माले नेतृत्व गर्नुभएको छ। छलफलका लागि समूह 1 देखि 8 सम्मका केन्द्रीय सदस्यलाई राष्ट्रिय सभा गृहमा राखिएको छ। समूह 9, 10 र 11 रहेको केन्द्रीय सदस्यलाई नेकपाको विभाग कार्यालय पेरिस डाँडा पुर्याइएको छ। समूह 12, 13, 14 र 15मा परेका केन्द्रीय सदस्यहरूलाई पार्टी मुख्यालय धुम्बाराहीमा पठाइएको छ। बैठकमा केन्द्रीय सदस्यहरूले बिहिबारदेखि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन, महासचिव विष्णु पौडेलले प्रस्तुत गर्नुभएको सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि समूहगत छलफल सुरु गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक काठमाडौँमा जारी छ। बैठकमा मुख्य विषय बनेको एमसीसी पारित गर्ने विषयमा कमिटी सदस्यहरूबीच मत बाझिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक विभिन्न 15 समूहमा विभाजन गरी बिहिबार दिनभर चल्यो। बुधबार पार्टीको तर्फबाट प्रस्तुत भएको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको सांगठनिक प्रतिवेदनमाथिको छलफल हुने भनिए पनि बैठकको मुख्य विषयवस्तु बन्यो एमसीसी। एमसीसी प्रस्ताव जस्ताको तस्तै पारित गर्ने पक्षमा केही सदस्यहरू कडा ढंगले प्रस्तुत भएका छन्।
एमसीसी कार्यान्वयन नगर्नुपर्ने कुनै कारण छ? म त्यसो देख्दिनँ, किनभने एमसीसी 7वटा धारा छन्, 7वटा अनुसूचीहरू छन्, 67 76 यसको पृष्ठ लामो चाहिँ एमसीसी सम्झौता भएको छ र यसमा आज बजारमा जुन हल्ला फिजाइएको छ, म भन्छु यो हाइब्रिड वार हो।
एमसीसीकै विषयमा केही सदस्यहरूले भने फरक मत राखेका छन्। केही प्रावधान परिमार्जन सहित पारित गर्नुपर्ने उनीहरूको धारणा छ।
देशमा आँच आउने किञ्चित पनि सन्देह हुन्छ भने त्यस्ता सहयोग हामीले लिनु हुँदैन र त्यसको सम्पूर्ण वस्तु परक रूपबाट सबै विषयवस्तु बुझिसके पछाडि हामी एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर भर्खर छलफल प्रारम्भ भएको छ।
बैठकमा केन्द्रीय कमिटी सदस्य रघुवीर महासेठले एमसीसीमा सहमतिको प्रयास भइरहेको बताउनुभयो।
एमसीसी प्रति जुन प्रकारले बाहिर कुराहरू आएको छ, साँच्चीकै त्यो कुरा हो कि होइन, त्यसमा हाम्रा 10 नम्बर टोलीमा पढेका साथीहरू त्यो कुराको खोजबिनमा लाग्नु भएको छ।
2 दिनसम्म चल्ने बैठकमा सरकारको काम कारबाही, पार्टीको आचार संहिता जस्ता विषयवस्तुमा पनि छलफल हुने कार्यक्रम छ। पार्टी कार्यालय धुम्बाराही, पेरिस डाँडा र राष्ट्रिय सभागृहमा बसेको बैठकले शुक्रबारसम्म सबै विषयवस्तुको टुङ्गो लगाउने बताइएको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको तदर्थ समितिको नेतृत्वमा राजीव ढुङ्गाना आएसँगै विवाद बल्झिएको छ। सभापति शेरबहादुर देउवाले नेविसंघको अध्यक्षमा ढुङ्गानालाई नियुक्त गरेपछि कंग्रेसकै शीर्ष नेता शेखर कोइरालाले असन्तुष्टि व्यक्त गर्नुभएको छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको भातृ संगठन नेवी संघका निवर्तमान अध्यक्ष नयनसिंह महरको कार्यसमिति भङ्ग गरेको झण्डै एक वर्षपछि नेवी संघको तदर्थ समितिमा राजीव ढुङ्गानालाई नियुक्त गर्नुभएको छ। नेवी संघको 12औं महाधिवेशनले 32 वर्षीय उमेर हदलाई लत्याउँदै ढुङ्गानालाई अध्यक्षमा ल्याएसँगै कृष्णप्रसाद सिटौला पक्षधरले आपत्ति जनाएका छन्। 2075 फागुन 1 गतेको केन्द्रीय कार्यसमिति बैठकले गरेको निर्णय संस्थापन पक्षले लत्याएपछि पार्टीमा पुनः विवाद बल्झिएको हो। यसअघि 32 वर्षीय उमेर हद कायमको माग राख्दै सिटौला पक्षधरका पूर्व महामन्त्री कुन्दन काफ्ले समूह 43 दिन रिले अनसनमा बसेको थियो। अहिले पनि विगत 4 दिनदेखि काफ्ले समूहका नवराज त्रिपाठी आमरण अनसनमा बस्नु भएको छ। पार्टी शीर्ष नेतृत्वले आफ्ना माग सम्बोधन नगरेसम्म आमरण अनसन नतोड्ने अनसनरत नवराज त्रिपाठीले बताउनुभयो।
नेतृत्व गर्नलाई चाहिँ नेवी सङ्घमा शक्ति छ। उहाँहरूले आफ्नो घरमा दैनिक रूपमा आउने, आफूलाई एकदम कन्फिडेन्सियल लाग्ने, जसले उहाँहरूलाई नजिक गइदिएर उहाँहरू नाङ्गो भए पनि होइन तपाईँको वस्त्र अत्यन्त राम्रो छ भनिदिने क्यारेक्टरहरू खोजिरहनु भएको छ। म त आमरण अनसनमा छु, मेरो कदम त यही आमरण अनसनलाई निरन्तर रहने नै हुन्छ।
नेवी संघसँग छलफल नै नगरी पार्टीले गरेको निर्णय कुनै पनि हालतमा नमान्ने पूर्व महामन्त्री कुन्दन काफ्लेको भनाइ छ। नेवी संघको विधान मिच्दै गरेको निर्णय लागू गरे पार्टीकै निर्णय विरुद्ध जाने काफ्लेको चेतावनी छ।
काङ्ग्रेसभित्र पनि आफ्नो फरक मतको पनि सम्मान हुन्छ भन्ने कुराको नजिर हो। यो कुरा समस्याको समाधान नगर्ने दिशामा गए। यसलाई चाहिँ हामीले रणनीति हिसाबले काङ्ग्रेस सुधार्ने अभियानमा, अब नेपाल विद्यार्थी सङ्घ मात्र होइन, हामी काङ्ग्रेस सुधार्ने अभियानमा लाग्छौँ।
अरूलाई लोकतान्त्रिक अभ्यासको पाठ सिकाउँदै आएको पार्टीले आफैले लागू गरेको निर्णय लत्याउनु लज्जास्पद भएको केन्द्रीय सदस्य शेखर कोइरालाको टिप्पणी छ।
हामीहरूले अरूलाई, अरू पार्टीहरूलाई कसरी लोकतन्त्रप्रति प्रतिबद्ध गर्ने, विधान सम्मत हुनु पर्यो भन्ने हो।
नेवी संघको 32 वर्ष उमेर हदलाई लिएर हालसम्म 20 जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। केन्द्रीय कार्यसमितिले नै 50 वर्ष माथिको व्यक्तिलाई नेवी संघको नेतृत्वमा ल्याएसँगै विधान मान्ने वा नमान्ने विषयमा प्रश्न उब्जिएको छ। क्यामेरामा जेपी श्रेष्ठको साथमा कमला हमाल, काठमाडौँ।
सार्वजनिक लेखा समिति प्रभावशाली र शक्तिशाली समिति हो। समितिले सबैलाई सोधपुछका लागि बोलाउने क्रममा नेपाल ट्रस्टका सहसचिव राजेश्वर गेवालीलाई मर्यादा पालन गर्न सचेत गराएका छन्।
सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बिहिबारको बैठकमा जवाफ दिने क्रममा सांसदहरूले मर्यादित बनेर जवाफ दिन सचेत गराएका हुन्। नेपाल ट्रस्टका सहसचिव राजेश्वर गेवालीले ट्रस्टले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उच्च अदालत लगायत समितिमा समेत जवाफ दिन उपस्थित भएको बताउँदै कसले हेरेको कुरा सही मान्ने भन्ने प्रश्न गर्नुभयो।
नेपाल ट्रस्टको कार्यालयले मौजुदा नियम कानुनलाई मान्ने हो, जुन मान्यज्यूहरूले बनाइदिनु भएको हो। हिजो यहाँहरूले पास गरेका कानुन 2075 सालमा फागुनमा त्यो कानुन आउने बेलामा यहाँहरूले त्यही बेला विचार गरिदिनु भएको भए त यो काम हुन्थेन होला नि। हामी त कर्मचारी हो, कानुनका धारा र दफा टेकेर काम गर्छौँ।
यो महालेखाले दिएको प्रतिवेदन त्यो तपाईँले गर्नै पर्छ। त्यो या त तपाईँ कोर्ट जानुहोस् गर्दिनँ भनेर, अन्यथा तपाईँले लागू गर्नै पर्छ, बुझ्नु भएन? ऐनले नै भने, मैले आफै भनेको छैन। त्यो नै यो बुझेर आउनु होला। कुन महाले उसले अख्तियारले के भन्यो, फला अरूले के भन्यो म जान्दिनँ, तर यो हामीलाई दिएको अधिकार अनुसार हामीले काम गर्ने हो र स्पष्ट ऐनमा लेखेको कुरा हो। यो यही कुराहरू भन्नु होला, आइन्दा त्यस्ता कुराहरू नगर्नु होला।
समिति सभापति भरत कुमार शाहले अन्य संस्थाहरूले के भने थाहा नभएको तर समितिको मर्यादा राखेर आउन सचेत गराउनुभयो। सांसद डाक्टर मिनेन्द्र रिजालले समितिमा अन्तिम भाषण दिन्छु भनेर नसोच्न आग्रह गर्दै समितिको मर्यादा राख्न सुझाव दिनुभयो।
पूर्व राजाको सम्पत्ति सीमित व्यक्तिले फाइदा लिनका लागि, उनलाई अझ बढी धनीभन्दा धनी बनाउनका लागि प्रयोग गर्ने न मनसाय थियो, न सुरुको ऐन त्यो थियो, न अहिलेसम्मको नेपाली जनताको मानसिकता त्यो छ र आम नागरिक संचार जगतको विवेकमाथि अपमान हुने गरी अहिलेसम्म आएको तपाईँको प्रष्टीकरणले हामीलाई झन् बढी सचेत बनाएको छ। यस विषयको छानबिन लेखा समितिले अझ गहिरिएर गर्नुपर्छ।
बैठकमा प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद बिडारीले समितिमा उठेका जिज्ञासा तथा प्रश्नको प्रष्ट जवाफ नआएको स्वीकार गर्दै थप अध्ययनका लागि समय माग्नुभयो।
सम्मानित सभाको सदनको जिज्ञासा र प्रश्न र सवालको विषय हो। यसमा मलाई लाग्छ आजको यो एकै सिटिङमा यो सम्पूर्ण मान्यज्यूहरूको यो समितिको उपस्थितिमा नै यो टुङ्गिहाल्ने, एक बैठकले नै यो निरूपण उत्तर भइहाल्ने जस्तो मलाई पनि लागिरहेको छैन। यसमा थप अध्ययन मैले आफूले पनि अध्ययन गर्छु।
बैठकमा दरबार मार्ग, गोकर्ण, पोखरा र चितवन स्थित नेपाल ट्रस्टको जग्गा भाडामा दिइएको सम्बन्धमा छलफल भएको हो।
सभामुख अग्नि सापकोटाले सदनलाई कसरी जीवन्त बनाउने भन्ने विषयमा आफ्नो ध्यान केन्द्रित भएको बताउनु भएको छ। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख सापकोटाले सदनमा जीवन्त छलफलको वातावरण निर्माण गर्ने बताउनु भएको हो। सभामुख सापकोटाले आफू डबल स्ट्यान्ड नहुने र पत्रकारहरूसँग सहयात्रा गर्न तयार रहेको पनि बताउनुभयो।
त्यसलाई कसरी जीवन्त बनाउने, जीवन्त छलफल भयो भने, छलफलको राम्रो वातावरण बनाउन सकियो भने त्यसले सबैलाई राम्रो गर्छ। त्यसले सांसदहरूको योग्यता क्षमता पनि अभिवृद्धि गर्छ। त्यो रिपोर्टिङ गर्ने, त्यहाँ स्तरीय छलफल भयो भने स्तरीय रिपोर्टिङ गर्नु पर्यो, स्तरीय रिपोर्ट गर्नका लागि अलि मेहनत गर्नु पर्यो, त्यसले पत्रकारहरूको पनि स्तर माथि उठाउँछ।
सभामुख सापकोटाले गुणस्तरीय रिपोर्टिङका लागि प्रतिनिधि सभामा लबी रिपोर्टिङको व्यवस्था गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। सभामुखको प्रतिबद्धता अनुसार व्यवस्था लागू भएमा संसदीय मामिला सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूका लागि सूचना सङ्कलनमा अझ सहजता आउने विश्वास गरिएको छ। एम्नेस्टी इन्टरनेसनल नेपालले नेपालमा अझै पनि मानवाधिकारको अवस्था सन्तोषजनक बन्न नसकेको बताएको छ। बिहिबार एसिया प्यासिफिक क्षेत्रमा मानवाधिकारको अवस्था 2019 विषयक प्रतिवेदन सार्वजनिक गर्दै एम्नेस्टीले नेपालमा मानवाधिकारको अवस्था सन्तोषजनक नरहेको जनाएको हो। सरकारले संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्न नसकेको, अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुच गर्ने खालका कानुन ल्याएको बताउँदै एम्नेस्टीले नेपालमा मानवाधिकारको अवस्था सुधार हुन नसकेको जनाएको छ। मानवाधिकारवादीहरूमाथि नियन्त्रण गर्न खोजेको समेत जनाएको छ। नेपालमा खाद्य अधिकार, आवास अधिकारका विषयमा प्रगति भए पनि लक्ष्य अनुसार अघि बढ्न नसकेको एम्नेस्टीले जनाएको छ।
विधेयकको कुरा होस् अथवा इन्फर्मेसन टेक्नोलोजी बिलको कुरा होस् अथवा नागरिक संस्था दर्ता सम्बन्धी कानुनको कुराहरूलाई लिएर होस्, विभिन्न कानुनहरूको नयाँ कानुनहरूलाई सरकारले चाहिँ इन्ट्रोड्युस गर्नु खोज्दैछ, जसले चाहिँ तपाईँको मानिसले आफूले लागेको कुरा बोल्ने अथवा आफूले लागेको कुरा लेख्ने अथवा अनलाइन स्पेसहरूमा एक्सप्रेस गर्ने त्यो अधिकारलाई एकदमै धेरै सङ्कुचन गर्ने प्रश्न देखिएको छ, होइन।
थपलियाले सामाजिक सञ्जालमा लेख्ने, कमेन्ट गर्ने, चलचित्रको समीक्षा गर्नेहरूलाई गिरफ्तार गरी यातना दिने काम सन् 2019मा भएको पाइएको उहाँले बताउनुभयो। आयोग गठन भएको 13 वर्ष भए पनि पीडितहरूले न्याय नपाएको, उनीहरूलाई परिपूरणको व्यवस्था हुन नसकेको र आयोगहरूमा समेत राजनीतिक भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गरेको पाइएको थपलियाको भनाइ थियो।
आयोगहरूको संवैधानिक आयोगहरूका कुराहरू छन्, ती आयोगहरूमा चाहिँ यथाशीघ्र टाइमली चाहिँ आयुक्तहरूदेखि लिएर तपाईँको अध्यक्षहरूको नियुक्त गर्ने र तिनका आफ्ना संवैधानिक दायित्वहरू पुरा गर्नुपर्ने काममा पनि सरकारको अल्मल्याइ हामीले देखिरहेकै छौँ।
उहाँले यातना र अन्य दुर्व्यवहारका घटनाहरूमा कमी आए पनि सम्पूर्ण रूपमा बन्द गर्न नसकिएको बताउनुभयो। महिला अधिकारका सन्दर्भमा अझै पनि विभेद जारी रहेको, खास गरी छुवाछुतको विभेद अन्त्य हुन नसकेको प्रतिवेदनले देखाएको छ।
पञ्चमी पर्व देशका विभिन्न मठ मन्दिर, विद्यालय, घर तथा साधना केन्द्रहरूमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। राष्ट्रिय देवी सरस्वतीको पूजा आराधना गर्ने गर्दछन्। नेपाल लगायत हिन्दू धर्ममा विश्वास गर्नेले ज्ञान, बुद्धि र विवेक प्राप्तिका लागि विद्याकी अधिष्ठात्री देवीका रूपमा सरस्वतीको पूजा गर्ने चलन छ। धार्मिक ग्रन्थ पुराणमा उल्लेख गरिएअनुसार माघ शुक्ल पञ्चमीका दिन ब्रह्माले सृष्टिमा देवी सरस्वतीलाई आह्वान गरेपछि सरस्वती अवतरित हुनुभएको विश्वास गरिन्छ। देशभरका सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको छ। आज विद्यालय नपठाइएका साना बालबालिकाहरूलाई आजकै दिनदेखि अक्षारम्भ गराउने चलन पनि छ। आजका दिन लेखपढ गर्न सिकाए राम्रो विद्या आउने जनविश्वास छ। आजका दिनमा विवाह, नयाँ भवनमा बास लगायतका शुभ कार्यका लागि साइत हेर्नु नपर्ने मान्यता रहेको छ।
यसैबीच विद्याकी देवी सरस्वतीलाई कसरी पूजिन्छ र यसको महत्व के छ भनेर हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
बिहानै उठेँ अनि सरस्वती मातालाई सम्झेँ एकचोटि, अनि त्यसपछि नुहाइधुवाइ गरियो, चोखो भएर मन्दिर गइयो। मन्दिर गएपछि मन्दिरमा गएर सरस्वती मातालाई पूजा गरियो। पूजा गरेपछि घरमा आएर आफूले पढ्ने किताब कपीहरूमा सबै ठाउँ पूजा गरियो। विद्याकी देवी सरस्वती माता भएकोले सरस्वतीको पूजा गर्दा चाहिँ विद्या अलिक बढ्ने भएको कारणले गर्दाखेरि यसको महत्त्व त्यही नै हो।
सरस्वती पूजा अब कलेज गएर राम्रो सबैजना अब सरहरू गुरुहरू सबैजनाले मिलेर पूजा गऱ्यौँ। महत्त्व भनेको चाहिँ अब ज्ञान अब सानो बच्चादेखि ठुलोले नै मान्ने कुरा हो यो सरस्वती माता भनेको। अनि बुद्धि विवेक अब त्यही विद्याकै लागि गरिन्छ हामीले पूजा, त्यही हो।
म सङ्गीतकर्मी भएका हुनाले अब सङ्गीत भनेको विद्याकी देवी सरस्वती र गीत सङ्गीत उहाँको हातमा वीणा छ हैन। अनि यो चाहिँ गीत सङ्गीतको पनि उहाँ आराध्य देवी हुनुहुन्छ र गीत सङ्गीतमा उहाँलाई धेरै पुजिन्छ। विद्याकी देवी भएको हुनाले उहाँको पूजा आराधना गरेर अनि ज्ञान शिक्षा हासिलहरू गरिन्छ।
उहाँको आराधना गर्दा विद्याको एकदम विद्या आउँछ, ज्ञान बढ्छ भन्ने कुरो नै हामीले बुझ्दै आएका छौँ। तसर्थ आजको दिनलाई मैले चाहिँ भन्दा मनदेखि सरस्वती मातालाई सम्झेँ, श्रद्धापूर्वक भक्तिपूर्वक मैले उहाँसँग प्रार्थना गरेँ, मेरो वचन शुद्ध होस्, मेरो बोली शुद्ध होस्, मबाट कसैलाई कुनै पनि गलत शब्दहरू प्रयोग नहुन्।
बिहान उठेर नुहाइधुवाइ गरेर म आफू ब्याचलर पढेको कलेजमा गएर त्यहाँ हामीले एउटा मन्दिर स्थापना गरेका छौँ। त्यो मन्दिरमा पूजा आराधना गरेर अनि घर घर घरमा किताबहरू कापीहरूमा पूजा गरेर मनाइयो। सरस्वतीको पूजा गर्दाखेरि विद्या बढ्ने भनेर यही दिनले चाहिँ भर्खरका बच्चाहरूलाई पनि स्कुल हाल्ने चलन रहेको छ। किताब पढाउने, किताब एबिसिडी सिकाउने, क ख सिकाउने चलन रहेकोले नि यसको महत्त्व अलि बढिरहेको मलाई लागेको छ।
बिहान उठेर त्यही नुहाइधुवाइ गरेर राम्रो चोखो भएर पूजा गर्ने, आफ्नो किताबहरूलाई पूजा गर्ने, स्कुलमा गएर पूजा गर्ने अनि फल प्रसादहरू ग्रहण गर्ने। अनि आजको दिन चाहिँ विशेष गरेर पुस्तक पढ्यो भनेदेखि धेरै ज्ञान आर्जन गर्ने भन्ने जनविश्वास पनि रहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले हनुमानढोका दरबार गई वसन्त श्रवण गर्नुभएको छ। हनुमानढोका दरबारको नासल चोकमा राष्ट्राध्यक्षले वसन्त श्रवण गर्ने चलन छ। आज बिहान 9:05 साइटमा राष्ट्रपति विद्यादेवी भण्डारीले वसन्त श्रवण गर्नुभएको हो। हनुमानढोका दरबारका पुरोहित देवराज अर्यालले राष्ट्रपतिलाई वसन्त श्रवण गराउनु भएको थियो। श्रीमद् भागवत पुराणमा उल्लेख भएअनुसार भगवान श्रीकृष्णको खोजीमा रहेका प्रेमिका राधा लगायतका गोपिनीहरूले वसन्त ऋतुको आगमन भएको भन्दै वसन्त रागमा गाएको गीतलाई वसन्त श्रवणको रूपमा सुन्ने चलन छ। नेपालमा राष्ट्राध्यक्ष लगायत सरकार प्रमुख सबैले हनुमानढोका दरबारको नासल चोकमा वसन्त श्रवण गर्ने चलन छ। आजबाट वसन्त ऋतु सुरु भएको मानिन्छ। केही दिनअघि काठमाडौँको होटल ग्रान्ड भिलामा साथीको हत्या गरी फरार भएका बंगलादेशी नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। बंगलादेशबाट काठमाडौँ आएका मोहिउद्दिन अहमद परवेजको आफ्नै साथी दुल्ला मियाले हत्या गरेको खुलासा भएको हो। हत्या आरोपमा उनकै साथी दुल्ला मिया पक्राउ परेका हुन्। पक्राउ परेका मियालाई पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिने प्रहरीले जानकारी दिएको छ। मृतकका भाइ र मियाबीच आर्थिक लेनदेनका कारण अहमदको हत्या भएको प्रहरी अनुसन्धानबाट खुल्न आएको हो।
चाहिँ बङ्गलादेशको बोर्डर, यो नेपाल भारत र बङ्गलादेशको बोर्डर हाम्रो काँकडभिट्टाबाट लगभग 20 किलोमिटर परको बङ्गलादेश र भारतको बोर्डर नजिकको गाउँमा बस्ने निम्न स्तरको चाहिँ परिवारको मान्छे भएको देखिन्छ। उसको चाहिँ विदेश जाने एकदम इच्छा, लेबनान जाने इच्छामा यो मृतक महिमुद्दिन अहमदले उसलाई लेबनान जाने भनेर 3 लाख रुपियाँ दिएको यही विवादको हिसाबले नै घटना भएको देखिन्छ।
मियाले मदिराको बोतल प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। भारत भाग्न लागेका मियालाई प्रहरीले सिराहाको लाहानबाट पक्राउ गरेको हो। माघ 7 गते होटल ग्रान्ड भिलामा अहमद मृत भेटिएका थिए।
विभिन्न आन्दोलनका शहीदहरूको सम्झना गरी शहीद दिवस मनाइएको छ। मुलुकमा प्रजातन्त्र बहुदलीय व्यवस्थादेखि गणतन्त्रमा सम्म विभिन्न शहीद छन्, तर गंगालाल श्रेष्ठ, धर्मभक्त माथेमा, दशरथ चन्द र शुक्रराज शास्त्रीलाई मुख्य शहीद मान्ने गरिएको छ। प्रजातन्त्रको सक्रियता रहँदा यी चारैजनालाई राणा शासकले 1997 सालमा हत्या गरेका थिए। मुलुकमा प्रजातन्त्र ल्याउन सक्रिय भएकै कारण राणा शासकले गर्दा 1997 सालमा शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा हत्या गरिएको थियो। धर्मभक्त माथेमालाई माघ 13 गते सिफलमा हत्या गरिएको थियो। गंगालाल श्रेष्ठ तथा दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा हत्या गरिएको थियो। प्रजातन्त्रपछि शहीदको सम्झनामा माघ 16 गते शहीद दिवस मनाउन थालिएको हो। शहीद सप्ताह मूल समारोह समितिले आज बिहान रत्नपारको शान्ति बाटिकादेखि शहीद बाटिका लैनचौरसम्म विभिन्न झाँकी सहितको प्रभात फेरी निकालेको थियो। प्रभात शहीद बाटिका लैनचौरमा पुगेर सम्पन्न भएको थियो। शहीद बाटिकामा प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीगण, सुरक्षा अङ्गका प्रमुख, जनप्रतिनिधि लगायतले अमर शहीदको शालिगमा माल्यार्पण तथा श्रद्धाञ्जली अर्पण गरेका थिए। शहीद दिवसमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओलीले छुट्टा छुट्टै स्मरण सन्देश दिनुभएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होम्से सिमेन्ट, शक्तिको प्रतीक।
सहकारी क्षेत्रका विविध समस्या र मुद्दाहरूलाई सम्बोधन गर्ने भन्दै सहकारी ऐन 2074 ल्याइएको थियो, तर ऐन पूर्ण रूपमा कार्यान्वयनमा आउन नपाउँदै संशोधन तयारी सुरु भएको छ। विशेषतः सहकारी भित्रका विविध विषयगत तथा वस्तुगत सङ्घ र तिनका प्रतिनिधि निकायबीच सहमति जुट्न नसक्दा ऐन संशोधनमा मतैक्यता देखिएको हो। अहिले एक आपसमा विवाद सतहमा आएका छन्। ऐन संशोधनका लागि राष्ट्रिय सहकारी महासंघले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सुझाव समेत पठाएको छ। ऐन संशोधनका लागि कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा समेत छलफल सुरु भएको छ। सरकारले सहकारीलाई तीन खम्बे अर्थनीतिमा राखेको पनि छ, तर राष्ट्रिय उत्पादनमा सहकारीको योगदान कमजोर छ। उत्पादनशील क्षेत्रमा सहकारीलाई डोर्याउन ऐन बाधक बन्न नहुने तर्क छ।
कृषि संस्था होस् अथवा अन्य विषयगत संस्था होस्, उनीहरूले चाहिँ उत्पादन र सेवाको क्षेत्रमा जानको लागि चाहिँ विभिन्न अन्य ऐन कानुनहरू चाहिँ बाधक छन्, त्यो सजिलै जानै पाउँदैन।
यता बचत तथा ऋण सहकारी सङ्घ नेपस्कुनले भने भर्खर भर्खर बनेको ऐन कार्यान्वयनकै अवस्थामा रहँदा संशोधनमा जान नहुने धारणा राख्दै विधायिकाको मनसाय र सरकारको प्रभावकारितामाथि नै प्रश्न उठाएको छ। सांसदहरू सहकारीहरूले गैरकानुनी धन्दा चलाइरहेको र सरकारले व्यवस्थित गर्न खोज्दा उल्टै च्यालेन्ज गरेको आरोप लगाइरहेका छन्।
सहकारीभित्रको यो विवादको विषयभन्दा पनि सहकारीलाई समृद्ध बनाउनका लागि, सहकारीभित्र सुशासन खोज्नका लागि हाम्रो यो बहस हो, यो छलफल हो। यसले सहकारी क्षेत्रलाई समृद्ध बनाउँछ।
सहकारी अभियानले नाजायज माग उठाएर ऐन संशोधनको बखेटा झिक्ने र संशोधन पश्चात पनि फेरि संशोधनको मुद्दा उठाउन नहुने उत्तिकै आवाज छ।
महासङ्घले ऐन संशोधनको अगुवाई गरिराखेका छ। महासङ्घका आवाजहरू हामीले सुन्नुपर्छ, तर महासङ्घ आफैले कार्यान्वयन नगरेका उजुरीहरू हामीले चाङका चाङ लाएर राखेका छौँ। कार्यान्वयनमा हामी कहाँ चुक्यौँ, हामीले विचार गर्नुपर्ने विषय यो छ।
ऐन संशोधनको विषयलाई लिएर सहकारी कर्मीहरू दुई कित्तामा विभाजित छन्। एकले अर्कोको कामप्रति सद्भाव राख्न नसक्दा सहकारी क्षेत्रमा आएको तिक्तताको अवस्था अन्त्य गर्नुपर्ने खाँचो देखिन्छ। बढी पर्यटक आउने मुलुकमा दोस्रो मुलुकका रूपमा रहेको चीनमा कोरोना भाइरसको महामारी फैलिएसँगै नेपालमा पर्यटकको चहल पहल घट्न थालेको छ। चिनिया पर्यटकको विशेष चहल पहल हुने paragliding, ultralight, bungee jump, zip flyer लगायतका क्षेत्र सुनसान जस्तै बन्न थालेका छन्। नेपाल भ्रमण वर्ष 2020 थालनी गरेको एक महिना नबित्दै चीनमा देखिएको कोरोना भाइरस र अन्नपूर्ण क्षेत्रमा देखिएको हिम पहिरोका कारण पर्यटकहरूको आगमनमा प्रभाव परेको हो।
भ्रमण वर्षमा चीनबाट धेरै पर्यटक भित्रिने आशा गरिएको थियो, तर कोरोना भाइरसका कारण पर्यटकहरूले होटलको बुकिङ रद्द गरिरहेका छन् भने कतिपयले भ्रमण नै रद्द गर्दै गएका छन्। दैनिक 1000 भन्दा बढी सङ्ख्यामा पर्यटक पुग्ने अन्नपूर्ण क्षेत्र हिम पहिरोपछि शून्य प्राय छ। नेपाल घुम्न आउने पर्यटकका लागि सरकारले आवश्यक सुधारको प्रत्याभूति दिन नसकेका कारण पनि पर्यटकको आगमनमा प्रभाव परेको हो। यता भाइरसको संक्रमणका कारण निजी क्षेत्रको वायुसेवा कम्पनी हिमालय एयरलाइन्सले चीनका 3 सहरको उडान स्थगित गरेको छ। एयरलाइन्सले अस्थायी रूपमा उडान बन्द गरेको जनाएको छ। यसैगरी चीन उडानको तयारी गरिरहेको नेपाल वायुसेवा निगमको उडान पनि अनिश्चित बनेको छ। चिनिया धेरै पर्यटक आउने जनवरी महिनामै भाइरस संक्रमणका कारण नाका बन्दसँगै आवागमनमा रोक लगाइँदा नेपालको पर्यटन उद्योगमा ठूलो असर परेको छ। सरकारले नेपालमा कोरोना भाइरसको महामारी छैन र यसलाई नेपालमा फैलन नदिन नेपाल सरकार समर्थ छ भन्ने सन्देश प्रवाहित गर्ने नयाँ रणनीति लिनुपर्छ, ताकि 20 लाख विदेशी पर्यटक भित्राउने नयाँ लक्ष्य लिएको अवस्थामा सरकारले नयाँ कदम चाल्नै पर्छ। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव देखिएपछि नेपाल राष्ट्र ब्याङ्कले 7 दिनको लागि 10 अर्ब रुपैयाँको रिपो जारी गरेको छ। राष्ट्र ब्याङ्कले माघ 16 गतेदेखि 23 गतेसम्मको अवधिका लागि तरलता प्रदान गर्ने भएको हो। रिपोका लागि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क र फाइनान्सले बोल कबोल गर्न सक्नेछन्। ब्याङ्क तथा वित्तीय संस्थाले 4.5% भन्दा कम ब्याजदरमा बोल कबोल गर्न नपाउने राष्ट्र ब्याङ्कले जनाएको छ। निक्षेप सिर्जना हुन नसक्दा ब्याङ्किङ प्रणालीमा तरलताको अभाव देखिँदै आएको छ। बिहिबार सुनको मूल्य तोलामा 700 रुपैयाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 76,300 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार भने प्रति तोला 75,600 रुपैयाँमा कारोबार भएको थियो। तेजाबी सुन प्रति तोला 76,000 रुपैयाँमा किनबेच भएको छ। चाँदी तोलामा 10 रुपैयाँले बढेर प्रति तोला 880 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्सेले लगानीकर्तामा उत्साह थपेको छ। नेप्से 19.51 अङ्कले बढेर 1325.38 अङ्कमा पुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.57 अङ्कले बढेको छ। बिहिबार कारोबारमा आएका ट्रेडिङ समूहको परिसूचकमा गिरावट आएको छ भने बाँकी सबै समूहको परिसूचकमा सुधार आएको छ। बजारमा 178 कम्पनीका 46,02,101 किता सेयर 19,874 पटक खरिद बिक्री हुँदा 1 अर्ब 96 करोड 62 लाख रुपैयाँ बराबरको कारोबार भएको छ।
अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले सहज जित निकालेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा एनआरटीले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा वैकल्पिक खेलाडी राजेश परियार नायक बने। एनआरटीको जितमा दुवै गोल राजेशले गरे। राजेश 22औं मिनटमा कृष्ण कुमारको स्थानमा मैदान छिरेका थिए। मैदान छिरेको 10 मिनट नबित्दै 32औं मिनटमा राजेशले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए। मैदानको दायाँ भागबाट दर्शन गुरुङले उपलब्ध गराएको पासलाई डिबक्सभित्र रहेका राजेशले सदुपयोग गर्दै गोल गरे। खेलको 52औं मिनटमा राजेशले व्यक्तिगत दोस्रो गोल गर्दै एनआरटीलाई 2-0को अग्रता दिलाए। खेलको 62औं मिनटमा ब्रिगेडले पेनाल्टीमा गोल गर्ने मौका पाएको थियो, तर ब्रिगेडका कप्तान अनिल गुरुङ पेनाल्टीमा गोल गर्न चुके। अनिलको प्रहार एनआरटीका गोलरक्षक अजित प्रजापतिले रोकिदिए। यस सिजन अनिल गोलविहीन रहेका छन्। अनिलले 2070 पछि लिगमा गोल गरेका छैनन्। यो जितसँगै एनआरटी 9 खेलबाट 15 अङ्क जोड्दै तालिकाको चौथो स्थानमा रहेको छ। यसैगरी ब्रिगेड बोइज 9 खेलमा 8 अङ्कसहित 11औं स्थानमा रहेको छ। यसैगरी बिहिबारको पहिलो खेलमा च्यासल फ्रेन्ड्स क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको छ। फ्रेन्ड्सलाई जित दिलाउन उत्तम राईले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 84औं मिनटमा उत्तमले गोल गरेका थिए। फ्रेन्ड्सका विश्व अधिकारीको फ्री किक च्यासलका गोलकिपर एलिन न्युपानेले बचाएपछि आएको रिबाइन्ड बलमा उत्तमले गोल गरेका हुन्। जितसँगै फ्रेन्ड्स लिगको 9औं स्थानमा उक्लिएको छ। फ्रेन्ड्सले 9 खेलमा 11 अङ्क जोडेको छ। च्यासल 9 खेलबाट 9 अङ्कसहित लिगको 10औं स्थानमा झरेको छ। एभरेस्ट प्रिमियर लिग इपिएलका लागि वेस्ट इन्डिजका विस्फोटक ब्याट्सम्यान क्रिस गेल नेपाल आउने भएका छन्। गेललाई पोखरा राइनोजले इपिएलका लागि नेपाल ल्याउने लागेको हो। लामो समयको प्रयासपछि गेलले इपिएल खेल्न राजी भएको पोखरा राइनोजले जनाएको छ।
पोखराको आइकोनिक खेलाडी समेत रहेका गेललाई कति रकममा ल्याउन लागि हो भने खुलाइएको छैन। इपिएल लगत्तै भारतमा इन्डियन प्रिमियर लिग आइपिएल हुँदैछ। आइपिएलको तालिका अनुसार गेल इपिएलका लागि काठमाडौँमा बस्नेछन्। आइपिएलको पुरा तालिका अझै नआइसकेकाले गेल इपिएलमा कति खेल खेल्ने भन्ने यकिन छैन, तर सुरुवातको केही खेलमा गेल टिममा हुने बताइएको छ। गेल इपिएलका लागि 12 मार्चमा काठमाडौँ आइपुग्नेछन्।
अब मौसम समाचार। आज देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रह्यो। आज राति देशको पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रहने छ भने बाँकी भूभागमा आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
असल पुस्तक प्रकाशनसँगै जनता टेलिभिजन, रेडियो जनता 91.1 मेगाहर्ज र जनता समाचार.com सञ्चालक संस्था जनता प्रसारण तथा प्रकाशन लिमिटेड 8औं वर्षमा प्रवेश गरेको छ। संस्थाको 8औं स्थापना दिवस पारेर अध्यक्ष डाक्टर विजय कुमार पौडेलले सेयर होल्डर, संस्थाका कर्मचारी, विज्ञापनदाता, दर्शक, श्रोता र पाठकमा शुभकामना व्यक्त गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक काठमाडौँमा जारी छ। बैठकमा मुख्य विषय बनेको एमसीसी पारित गर्ने विषयमा कमिटी सदस्यहरूबीच मत बाझिएको छ। एमसीसी प्रस्ताव जस्ताको त्यस्तै पारित गर्ने पक्षमा केही सदस्यहरू कडा ढंगले प्रस्तुत भएका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको तदर्थ समितिको नेतृत्वमा राजीव ढुङ्गाना आएसँगै विवाद बल्झिएको छ। सभापति शेरबहादुर देउवाले नेवी संघको अध्यक्षतामा ढुङ्गानालाई नियुक्त गरेपछि काङ्ग्रेसकै शीर्ष नेता शेखर कोइरालाले असन्तुष्टि व्यक्त गर्नुभएको छ। चीनका सबै राज्यमा कोरोना भाइरसको संक्रमण फैलिएको पुष्टि भएको छ। पछिल्लो पटक तिब्बतमा पनि संक्रमित भेटिएको छ। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या बढेर 170 पुगेको छ। संक्रमितको संख्या 7711 पुगेको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा न्यू रोड टिम एनआरटीले ब्रिगेड बोइज क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। यसैगरी बिहिबारको पहिलो खेलमा च्यासल फ्रेन्ड्स क्लबसँग 1-0 गोल अन्तरले पराजित भएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम खुल्ला मञ्च प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।